को को छौ बसेर छानबिन समिति बनाऊ, सुशीला दिदीलाई कन्भिन्स गरेर ठुली आमालाई, ठुली आमाको आयोगमा तिमीहरू बस, एउटा पुष्टि गर, खुकुरी राख, ल यहीँबाट च्यालेन्ज। महेश बस्नेत रेटिन टङ्क दाहाल, राजीव खत्री। ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई, खुकुरी राखेर पुष्टि गर। अदालतमा तिमीहरूले नै उचालेर अहिले फेरि अर्को खालको रिट हालेछौ, पुष्टि भयो भने म काटिन्छ, पुष्टि भयो भने तँलाई काट्छु। ल यो च्यालेन्ज मेरो। जेनजीका नाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू लागे। मैले अहिले पनि भने कसैलाई फिल्म चलाउनु परेको छ, कसैलाई युट्युबमा बढी भ्युज पठाएर पैसा कमाउनु परेको छ, कसैलाई टिकटकमा ट्याप ट्याप गर्नु परेको छ, ज्वाला शर्मा जस्ता थाङ्नी महिलाहरूलाई होइन, अब राजीव खत्री जस्तालाई सोसियल मिडियामा भ्युज बढाउनु परेको छ होइन, टङ्क दाहाल जस्तालाई अमेरिकामा बसेर हिरो बन्न परेको छ होइन, ईशामाया गुरुङ कि के भन्छ एकजना उनलाई गर्नु परेको छ। अनि यी सारा मान्छेहरूले लागेर चाहिँ त्यो जेनजी पुस्तालाई अपराधी बनाए होइन। त्यो जेनजी पुस्तालाई मात्र होइन, यी सबैलाई अनुसन्धान दायरामा ल्याउनुपर्छ। अहिले आएन भने फागुनमा चुनाव हुन्छ, चैत वैशाखमा त 100% आउँछ।
तपाईँहरू त्यो गर्न तयार
ए, त्यो छानबिन महेश बस्नेतले पहलमा हुन्छ त्यो।
साथीहरू, आजदेखि फेरि महेश बस्नेतको चाहिँ स्ट्याटस र चाहिँ अरू भिडियोहरू पनि आउन थाल्यो। आफै विचार गर्नुहोस्, फागुन चैत वैशाखसम्ममा चाहिँ अब केही हुन्छ भन्ने यस्तो ठुलो च्यालेन्ज दिनुभएको छ। कुरा बुझिहाल्नु भयो होला। भिडियोलाई सेयर गर्नु होला है त।